हेलो, गुड मर्निङ हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा है। आज चाहिँ यति धेरै खुसी लागिरहेको छ, बिहानदेखि यति दामी घाम लागिरहेको छ बाहिर चाहिँ है, उज्यालो भइरहेको छ। जब म बिहान उठेँ तब यति दामी घाम लागिरहेको रहेछ। अब त्यही हो, धेरै दिन बाद घाम लाग्दा खुसी लाग्छ हो। लुगाहरू धेरै नसुकेर कस्तो भइरहेको हुन्छ, लुगाहरू धुनु सुकाउनु अर्कै हुन्छ नि त घाम लाग्दा है। झन्डै आज 15 दिनहरू बेसी नै भइसकेको थियो पानी परेको र घाम लागिरहेको छ। अनि आज काम पनि धेरै हुन्छ है, घरको काम सुकाउनु उठाउनु त्यही हो। झन् हामी केटी मान्छेको धेरै नै काम हुन्छ है। अन्त नुहाउनु, लुगा धुनु, सुकाउनु, उठाउनु त्यही हो। तर जे होस् अब बाहिरभित्र सुक्खा हुन्छ, रमाइलो लाग्छ क्या, चारैपट्टि देख्छ यताउता है। त खुसी लागेको छ। र आज अब त्यही हो घरको कामहरू र हजुरहरूसँग अहिले एकछिनमा भेट्नेछु। खासै चाहिँ छैन मेरो आजको भिडियो चाहिँ, तर पनि एउटा मनबाट इच्छा भयो नि त आज म सानो भए पनि भिडियो बनाउँछु भन्ने। यो वेदरहरू देखेर पनि मन एकदमै खुसी भयो है। म सानो भए नि भिडियो बनाउँछु, जे जस्तो भए पनि भन्ने भयो। र मेरो भिडियो जे जस्तो भए नि हजुरहरूले धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ होला भनेर आशा राखेको छु है। अनि मेरो भिडियो हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब गरिदिनु होला। अनि मेरोबाट नि हजुरहरूलाई धेरै धेरै माया छ र हजुरहरूले पनि मलाई धेरै धेरै माया गरिदिनुहोस् होला। र अहिलेको लागि चाहिँ बाई बाई, एकछिनमा भेट्ने छु है। र यहाँ चाहिँ नानीले लेख्दैछ है, उसको होमवर्क पुरा थियो अन्त त्यही भएर लेख्दैछ। म चाहिँ चिया पिउँदै नानीको होमवर्क हेर्दै बसिरहेको छु र उसले चाहिँ लेख्दैछ, होमवर्कहरू पुरा हुन्छ नि त, त्यही भएर। र अब म चाहिँ रुमभित्र पस्दैछु है। अब भित्र सफाहरू गर्नुपर्ने हुन्छ, बिहानको काम त्यही त हो। बेड कभरहरू चेन्ज गर्नुपर्ने छ, त्यही भएर चाहिँ लथालिङ्ग भइरहेको छु भित्र पनि सबै। अब बेड कभरहरू चेन्ज गर्नेछु अनि सबै यतातिर सुकाइरहेको छु घामले गर्दाखेरि अलिअलि भए नि भित्र पसोस् भनेर। सो तपाईँहरूसँग अहिले एकछिनमा भेट्ने छु है।
कुराकानी पनि हामी अवश्य जोड्नेछौँ।
हेर्नुहोस् गाइस, म चाहिँ बेड कभरहरू फेर्दैछु। आज पर्दाहरू पनि फेर्नु मन परिरहेछ। घाम लागेको कारणले गर्दा चाहिँ सबै कुरो चेन्ज गरेर धुनुपर्ने हुन्छ नि त। सो म चाहिँ अब यो बेड कभरहरू मिलाउँदैछु, त्यसको बाद चाहिँ पर्दाहरू फेरेर धुने छु आज। अब भोलिदेखि घाम लाग्छ लाग्दैन याद हुँदैन, त्यही भएर घरको काम चाहिँ त्यस्तै हुन्छ है साथी हो। हेलो गाइस, सबै अब बेड कभरहरू पनि चेन्ज गरिसकेको छु मैले चाहिँ। अनि यहाँनिर खिड्कीमा सिरानीहरू सुकाइरहेको छु। यो चाहिँ किन सुकाएको भन्दाखेरि चाहिँ हाम्रो जग्गा छैन नि त, यहाँ हामी बसेको यो घरको चाहिँ माथि बनाउनु हुँदैछ। सो जग्गा नभएको कारण चाहिँ घाम लाग्दा चाहिँ यसरी भए पनि सुकोस् भनेर चाहिँ यसरी सुकाएको है हजुरहरू। खिड्कीमा सुकाएकोले गर्दा अलिकति आउट देख्दै होला, सो तै भए पनि सुक्छ नि त, त्यही भएर। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है, मेरो हस्बेन्डको बुकहरू छ। यसरी नै बुकहरू राख्नु भन्छ। अनि थन्काइदियो भने चाहिँ एकदमै रिसाउँछ, ऊ पढिबस्नुहुन्छ नि त, त्यही भएर है। अनि यहाँ बुकहरू छ, सबै पढ्नुहुन्छ उहाँले। अनि यो बुक चाहिँ भन्नुहुन्छ भने नि, यो चाहिँ उहाँ आफै लेख्नु भएको, मेरो हस्बेन्डले। यो सबै बुकको पानाहरू चाहिँ उहाँले बनाउनु भएको, लेख्नु भएको है। यस्तै छ, हेर्नुहोस्, सिरानीभरि बुकै बुक हुन्छ। गोले सरको बुकहरू सिरानीभरि छ। अब त्यही हो, अब घरको कामहरू है सकिसकेको छु। अब यो पर्दाहरू चेन्ज गरौँ भनेर सोचेको थिएँ, रुमको चाहिँ गर्दिनँ, किचनको चाहिँ गर्छु, किनभने अब पानी पऱ्यो भने फेरि फेरि सुकाउने जग्गा हुँदैन, अनि घाम लाग्दा चाहिँ गर्छु। सो तपाईँहरूसँग अहिले एकछिनमा भेट्ने छु है साथी हो। अब चाहिँ म यो किचनको पर्दाहरू चेन्ज गर्छु। लुगा धुनु धेरै छ, बेड कभरहरू चेन्ज गरेको, यो पर्दाहरू चेन्ज गरेपछि लुगा धुनुपर्ने हुन्छ नि त। सो त्यस्तै छ हौ साथीभाइ हो। आज चाहिँ बल्ल यो फुलहरूले नि घाम देख्नु पायो। आम्मामामा, सबै बिग्रिएर केही छैन चिसोले, कतिवटा त मरेछ पनि। घामै त देखा परेको भए पो हुन्छ र।
यो त कस्तो मजाले माइक जस्तै फुल्दो रहेछ सेतो कलरमा, त्यही पनि टुप्पोबाट मर्दै रहेछ के को। आज मात्रै यो प्लान्टहरूले पनि अलिक घाम देख्नु पाए, सबै कुहिसकेर केही त छैन। छ्या, खासमा चाहिँ यो एन्जेलिया भुइँको भुइँ भएर पनि होला हौ चिसोले अलिक एउटा अझै एउटा स्ट्यान्ड बनाएर चाहिँ मजाले राख्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो होला नि। आज चाहिँ बल्ल बल्ल दामी भयो दिन है, कस्तो मजाको भएको छ नि। फेरि पानी आयो भने त कुहिहाल्छ होला के खोर्सानीहरू रोप्दा पनि। अन्त अब कहाँबाट ल्याएर रोप्नु हुने? पर कान्छा काकाकोमा? आज चाहिँ कति दामी वेदर भइरहेछ हेर्नुहोस् न, यो आकाशहरू नि वाउ। अनि हाम्रो काका चाहिँ ऊ तल खोर्सानी रोप्नु भएको थिएछ, सबै झार गोड्नु नपाएर चाहिँ मऱ्यो अरे। अनि फेरि अर्कै बिजन ल्याएर रोप्नु हुने अरे भनेर चाहिँ कुकुर पस्छ भनेर बार्नु हुँदै रहेछ हो। अन्त म चाहिँ यहाँ घामले त भेटेको छैन, अब घाम लाग्दा सुकोस् भनेर है जुत्ताहरू निकालेर। अनि यो मुराहरू पनि सुकाइबस्नु पर्ने हुन्छ, यो पुरा ढुँडी पर्दो रहेछ यसरी। अन्त सुकाइराखेको छु हो। अनि त्यस्तै हो, अब यो नाङ्लो त ढुँडी परेर केही रहँदैन। हेर्नुहोस् न के हो यस्तो, के हो यो रेनी सिजन भन्ने चाहिँ यस्तै हुँदो रहेछ। अनि घाम लागेको दिन चाहिँ यति बेसी काम हुन्छ, हरेक कुरा सुकाउनु पर्ने, त्यस्तै हो। आज चाहिँ दिनले साथ दिएको छ हो, फेरि बा भोलिदेखि पानी पर्ने हो, केही थाहा हुँदैन। अनि घाम लागेको दिन सबैजनाको काम त्यही हो। यस्तै छ आजको है, दामी भइरहेको छ दिन चाहिँ। र यहाँ चाहिँ मेरो खोर्सानी फल्नु आँटेको थियो, यो यस्तो कस्तो किराले खाएछ, टुप्पो मर्दैछ हो, फुल हान्दै थियो। मेरो घरको बाहिर गमलामा रोपेको, त्यही पनि अस्तिको बलुवा र सिमेन्टले मरेर पनि अहिले चाहिँ यतिको बाँचेको छ। र यो चाहिँ फल्नु आँटेको छ, फुलिराखेको छ, फल्छ होला सायद एक दुईवटा भए पनि भनेर। अन्त पुरा तर कुहिएको जस्तो कुनै के भयो भयो। आज चाहिँ साँच्चै राम्रो वेदर भएकोले गर्दा सबै माथि घरमा पनि है सबैले लुगाहरू सुकाउनु पर्ने हुन्छ नि त, घाम लाग्दै हो। अनि सबैजनाले लुगा सुकाइराखेको रहेछ। अनि यहाँ हाम्रो यो प्यागो चाहिँ, ए प्यागो प्यागो, ऐ सुत्वा उठ, यहाँ आइज, आइज यहाँ आइज आइज, अल्छे साला। यस्तै छ आजको वेदर, दामी छ है। रोडहरूमा आज त एकदम सुनसान छ, आज सन्डेको दिन भएर पनि होला है, गाडीहरू त्यति बेसी कुदेको छैन। सबैजना लुगै सुकाइरहेको रहेछ है आज चाहिँ। लु हेर्न बसु पर पनि बहिनीले लुगा सुकाउँदैछ। त्यही हो, अब बल्ल बल्ल घाम लाग्दा। तर आकाशमा कालो कालो बादल छाइरहेको छ, भरे भरे त पानी आउनु सक्ने जस्तो छ है। घाम लाग्दा चाहिँ कम्ती रमाइलो हुँदैन नि यो, सधैँ यस्तै हुने जस्तो लाग्छ। जग्गा जग्गामा चाहिँ कति गरम छ, पानी परे पनि हुन्थ्यो नि जस्तो हुन्छ, तर हामीलाई चाहिँ घाम लागे पनि हुन्थ्यो जस्तो हुन्छ है। मान्छेलाई केही गर्दा पनि जस हुँदैन, के गर्नु यस्तै हो। माथि चाहिँ गुम्पा गुम्पा छ है साथी हो, यहाँ चाहिँ गुम्पा छ, गुरुङ गुम्पा है। यस्तै छ यस्तै। ओइ प्यागो, ओइ ओइ उठ उठ, आमामा मजा छ नि तँलाई, जहाँ गयो प्यालक प्यालक सुत्यो। भन्छ नि कुकुरको काम पनि छैन, बस्नु नि पाउँदैन भने जस्तो जिन्दगी राम्रो छ कुकुरहरूको, जहाँ गयो खानु पाइहाल्छ, सुत्यो है। नि नुहाउने अब, मेरो छोरी चाहिँ अब नुहाउने अरे, उनीलाई नुहाउनुको लागि चाहिँ रेडी हुँदैछ हो। के हो? खै खै देखिनँ मैले त।
माथि कता चिल उड्दैछ अरे हौ, खै हो रहेछ, ऊ माथि उड्दै रहेछ ऊ। अब यो चिलले त मसिनो कुखुराको चल्लाहरू लान्छ भयो। र यस्तै छ, आज एकदमै खुसी मन भइरहेको छ र भरे भरे बा पर घर पनि जानुपर्ने हुन्छ कि भन्दै सोच्दैछु है। अल्छी लागेन भने चाहिँ जाने हो। र हजुरहरूलाई म एकछिन बादमा भेट्ने छु है त। हेर्नुहोस् गाइस, अब चाहिँ खाना खानु आँटेको हामी हो। अनि आजको खानामा चाहिँ सिम्पल खालि सब्जी र माम मात्रै छ है। अनि यहाँ एउटा डल्ले खोर्सानी पनि राखेको छु र आज मिक्स भेज सब्जी बनाएको। सो अब चाहिँ म खाना खान्छु, त्यसको बादमा हजुरहरूसँग फेरि भेट्ने छु है त। साथी हो, मैले चाहिँ पर्दाहरू पनि चेन्ज गरिसकेँ किचनको चाहिँ है। अब यहाँ यी धुनुपर्ने चाहिँ यति बेसी छ र अब चाहिँ म एकछिन सर्फमा भिजाएर चाहिँ यसलाई धुनुपर्ने हुन्छ। सो है, अब भित्र रुममा चाहिँ छोरी के गर्दै रहेछ हेरौँ है त है। यहाँ रुमको चाहिँ यतापट्टि रुमको पनि चेन्ज गर्नु चाहिँ मन थियो, तर मैले गरिनँ। भरे पानी आइहाल्यो भने हुस्से लाग्ने चान्सेस हुन्छ नि त सुकेन भने। सो मैले यहाँको पनि गरिनँ अनि यतापट्टि रुमको पनि गरिनँ। अनि यहाँ मेरो छोरी चाहिँ टिभी हेरिरहेको रहेछ एकदम भएर, उसले चाहिँ नुहाइधुवाइ गरेर नै बसिसकेको अघि नै है। यस्तै छ हाम्रो यो सानो घरमा है, सानो रुममा दुईवटा रुम छ, यतापट्टि बेडरुम र यतापट्टि गेस्ट रुम भनौँ न। यस्तै हो दुःख सुखको जिन्दगी है, दुःख सुख भए नि बट खुसी हुनुपर्छ मान्छे, सबैभन्दा ठुलो कुरा त्यही हो। सो र अहिले चाहिँ भयो हाम्रो टी टाइम र मेरो टी चाहिँ यहाँ बनिँदैछ है, तातो तातो स्पेसल चिया। अनि यहाँ चाहिँ देख्नु सक्नुहुन्छ यो चाहिँ बिटको सुप हो। हामी सधैँ दिउँसो एक टाइम चाहिँ बिटको सुप पिउँछौँ नि त। अब सधैँ चाहिँ 1:30-2 बजी पिउँछु र आज चाहिँ सो लेट भयो, 4 बजिसकेको छ। र आज चाहिँ छोरीले मात्रै पिउने अरे, उसले टीहरू पिउँदैन नि त, त्यही भएर उसले चाहिँ बिटको सुप पिउने अरे। र छोरीको लागि चाहिँ रेडी भइसकेको छ सुप र हाम्रो लागि चाहिँ यहाँ टी तातो तातो बनिसकेको छ। सो र यो चाहिँ मेरो हस्बेन्डको लागि है, कम्ती मात्रै पिउनुहुन्छ नि त। मेरो हस्बेन्डले चाहिँ दिनमा एकपल्ट मिल्क टी पिउनुहुन्छ है, नभए चाहिँ प्रायः ब्ल्याक टी नै पिउनुहुन्छ। र मेरो चाहिँ म चाहिँ एक मखै पिउँछु है दिउँसो एक टाइम चाहिँ। त्यही हो, अब सबैजनाले दिउँसो बिहान एक दुई टाइम चाहिँ टी पिउँछै पिउँछ। सो हामी पनि अब पिउनु लागेको र म चाहिँ अब छोरी र उसको पापाको लागि टी लिएर रुममा जाँदैछु। उनीहरू चाहिँ टिभी हेरेर बसिरहेको होला सायद। तातो तातो टी आयो, टी लिनुहोस् टी। यता चाहिँ बिटको सुप उसको चाहिँ फेभरेट अरे नि त, अनि दिनमा एकपल्ट चाहिँ उसले बिटकै सुप पिउँछ है। हामी पनि सबैजना पिउँथ्यौँ, तर अब आज चाहिँ अलिकति लेट भयो। सो त्यही भएर हामी चाहिँ चियापट्टि लाग्यौँ र छोरी चाहिँ यता पिउँदैछ अनि सबैजना चाहिँ यतै दुईजना चाहिँ टिभी हेर्दैछ। यस्तै छ है। र लुगाहरू धोइसकेर मैले चाहिँ यहाँ ड्राईको लागि मेसिनमा हालेको थिएँ। धुनु चाहिँ मैले यो सबै हातैले धोएको, किनभने बेड कभरहरू चाहिँ मेसिनमा हाल्नु मन पर्दैन है, फाट्ने चान्सेस हुन्छ, फेरि मैला गएको जस्तो पनि लाग्दैन, त्यही भएर हातले धोएर यहाँ चाहिँ ड्राईको लागि लगाएको थिएँ र ड्राई पनि भइसकेछ। ल अब सुकाउनु चाहिँ अब अहिले सुकाउँदिनँ होला, बाहिर सुकाइराखेको छु र अरू लुगाहरू सुकिसकेको छैन र त्यो सुकेपछि मात्रै सुकाउने छु यो लुगा चाहिँ। साथी हो, हामी चाहिँ पर घर जाँदै गरेको बाटोमा पुगिसक्यौँ है, घरको काम धन्दाहरू सकेर। र एकछिन चाहिँ घरमा के गर्नु हुँदै रहेछ भनेर जानु मन पर्यो, आज छुट्टीको दिन, त्यही भएर हामी चाहिँ जाँदैछौँ। र म अगाडि अगाडि, यहाँ छोरी पनि छ, छोरी र म चाहिँ जाँदै गरेको है। अब पुग्नु लागेको छ, पानी पर्नु लागेको छ, छाता पनि ल्याएन र एकछिन बसेर फर्किहाल्नु पर्ने हुन्छ। सो अघि अघि चाहिँ यहाँ के खाएको बहिनी? मलाई पनि देऊ न हौ, अलिकति देऊ न, नदिने? ए थाकेको जस्तो भयो त आज त पुरै।
र मान्छे भन्दा ठुलो छाता ओढेर हिँडिरहेको छ, रहनु भएको छ।
छाता चाहिँ नलगी गएको घरमा चाहिँ घरबाट फर्किने बेलामा पानी पर्यो। अन्त बाबाले चाहिँ उसको छाता दिइपठाउनु भएको, दुईजना मान्छे अट्ने छ। अनि यति साह्रो गरम रहेछ यो छाता चाहिँ, हातै दुख्यो हो। अनि हामी चाहिँ बाटोमा जाँदैछौँ, सब्जी पनि अलिअलि लिएर आयौँ। अन्त त्यही हो अब।
सो
अब तपाईँहरूसँग घर पुगेर भेट्ने छु। छाताले सबै छलिएको थियो। भयो।
छाता होइन, म बोल्ने छु। सो गाइज, के भन्नु, बोल्ने के लिए कुछ भी नहीं है।
मेमोरी फुल भयो सोचेको कस्तो भइरहेछ अहिले घरमा गएर पनि गर्नु।
अनि यस गाइज, डरलाग्दो पानी पर्दैछ यता चाहिँ। अघिसम्म घाम लागिरहेको थियो, घाम यत्तिकै। सो अभी के लिए बाय बाय।
ओ साथी हो, म चाहिँ घरबाट आइसकेँ। अब यहाँ चिकन पनि लिएर आएको छु दोकानबाट है। अनि यहाँनिर घरबाट चाहिँ अर्ग्यानिक सब्जी लिएर आएको छु, सिमी, घिउ सिमी र यो लामो खालको सिमी। अनि लसुन पनि ल्याएको छु बस्तीको प्योर अर्ग्यानिक। र आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु चाहन्छु। फेरि आउने भ्लगमा हजुरहरूसँग भेट्नेछु र हजुरहरूसँग अब चाहिँ म बिदा गर्ने टाइम, बिदा लिने टाइम भइसकेको छ। र आजको लागि चाहिँ यही भिडियो यहीँ एन्ड गर्छु र tata, bye bye, good night, सन्चै रहनुहोला है सबैजना।
Bye bye.